संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा आश्रित बालबालिकाहरुलाई तिहार मनाउनको लागि यू.के.बाट मन्जु गुरुङ र प्रवीण गुरुङबाट रु 30,000 सहयोग प्राप्त भएको छ। यू.के. बस्नुभएका मन्जु गुरुङ र प्रवीण गुरुङज्यूलाई सहयोगको लागि बालबालिका तथा संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै नेपालीहरूको महान चाड तिहार लगायतका चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बर अनि लगायत मेरो तर्फबाट ह्याप्पी दीपावली भन्न चाहन्छु भने आदरणीय हाम्रा बहिनी विष्णुमाया बोगटी बहिनी योभन्दा पहिले पनि यो संस्थालाई धेरै माया गर्नुभएको थियो। चितवनमा रहेर पनि आमासम्म अथवा दिदीबहिनीहरू सबै लागेर, दाजुभाइहरू सबै लागेर, युवा भाइहरू लागेर आज बहिनी आउन नसक्दाखेरि पनि आज उहाँका नानी छोराहरू आउनुभएको छ, युवा भाइहरू आउनुभएको छ। र संयुक्त अपाङ्ग एकता केन्द्रका 48 जना अनाथ असहाय बालबालिकाहरू मेरो होइन, सबैको भन्न चाहन्छु। र हरेक दर्शकवृन्द, हरेक देशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई यो महान चाड दीपावली अनि छठको शुभकामना पनि दिन चाहन्छु। यसरी नै सेवा नै धर्म, पुण्य नै जीवन हो भन्दै डिसेबल अनलाइन टिभीमा पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै आज आदरणीय हाम्रा भाइ चितवनदेखि आउनुभएको छ हाम्रो विष्णुमाया बोगटी बहिनीको टिम अथवा सहयोगी भावनाहरू त्यहाँ जति पनि चितवनमा बसेर सहयोग गर्नुभएको थियो उहाँहरू सबैलाई सम्झेर आज हाम्रो भाइहरू आउनुभएको छ, युवा भाइहरू आउनुभएको छ। र भोलिको दिनमा पनि चितवनमा बसेर युवा भाइहरूले हरेक देशमा हरेक चितवनमा पनि ल तपाईँहरूले खर्च गर्ने पैसा 1 रुपियाँ 2 रुपियाँ कलेक्सन गरेर युवा भाइहरूले ल्याउने आशा गर्दै र यसरी गर्दै आउनुभएको छ। योभन्दा पहिले पनि बहिनी आफै आएर पोहोरको साल आएर चाहिँ सबै दिदीबहिनीहरूसँग अनि आमासम्मदेखि लिएर महिला सम्मदेखि लिएर सङ्घ संस्था व्यक्ति लगायत सबैले सहयोग गर्नुभएको थियो। उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले म अब दर्शकवृन्द डिसेबल अनलाइन टिभीमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। हामीले मर्दा केही लाँदैनौँ, नाङ्गै आएको नाङ्गै जाने हो र सकेको सहयोग गरौँ। यदि नसकेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिन नभुल्नुहोला भन्दै कसैको जन्मदिन पर्छ, कसैको बर्थडे पर्छ भने तपाईँहरू यहाँ आइदिनु होला, यी नानी बाबुहरूलाई खुसी हाँसी बनाउन सक्नुहुन्छ भन्दै आजको हाम्रा भाइ युवा भाइ आउनुभएको छ, जस्तै विष्णुमाया बहिनीको छोरा र युवा भाइहरू आउनुभएको छ, उहाँलाई welcome गर्दै सबैले ताली है त ल welcome गर्दै भाइ, यो भाइहरूकै युवा भाइहरूकै हो, भाइ बिनाहरू भोलि यहाँको नानी बाबुहरू डक्टर पाइलट हुन्छन्, त्यस कारणले गर्दाखेरि भाइ ल हाम्रा भाइहरू आउनुभएको छ। उहाँ यति लामो समय यति टाढाबाट आउनुभएको छ र उहाँलाई मैले यो चाहिँ हाम्रो विष्णुमाया बोगटी बहिनीलाई चाहिँ मैले किनभने पोहोरदेखि नै आजीवन सदस्य बनाउन खोजेको थिएँ र दाइ मलाई बनाइदिनु है भन्नुभएको थियो। र आजीवन सदस्य भनेको यो संस्था रहन्जेलसम्म, बाँच्नुन्जेलसम्म, हामी बाँच्नुन्जेलसम्म यो आजीवन सदस्य भोलि भित्तामा लेखेर हामी शिलान्यासमा लेख्छौँ भने चितवनबाट उहाँ बहिनीको टिम हुनुहुन्छ भने जस्तै विराटनगरबाट अर्को टिम, पोखराबाट अर्को टिम, यसै गरेर जस्तै युवा भाइहरू पनि यसरी लाग्नु भएको छ। थोपा थोपाले एउटा समुद्र बनाऊ, नदी बनाऊ भन्दै यो संस्थाको मायाको चिनो र आजीवन सदस्य विष्णुमाया बोगटी बहिनी संयुक्त अपाङ्ग एकता केन्द्रमा आजीवन सदस्य प्रमाणपत्र प्रदान गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद भनेर मैले यो भाइलाई एकचोटि यो दिन्छु र धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरू पनि यसरी आउन सक्नुहुन्छ। सदस्य बन्नको लागि हामीले केही लाँदैनौँ, हामीले एउटा नाम छोडेर जाने हो, हामी नाङ्गे आएको नाङ्गे जाने हो र सम्पूर्णलाई यो आग्रह गर्दै र भाइले अब रकम दिँदै हुनुहुन्छ। ल thank you. भाइले कति रकम दिनुभएको छ अहिले भाइले नै बोल्नेछन् होइन। र यहाँ कस्तो लाग्यो आउँदाखेरि के भयो र भाइले आज तिहारको खर्चको लागि भाइले सहयोग रकमहरू मलाई हस्तान्तरण गर्नुभयो भने उहाँको मम्मी आउन नसके पनि उहाँको छोरा आउनुभएको छ, उहाँहरू सबैलाई हाम्रो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भाइ। र दुई शब्द यसो बोलाइदिनुहोस्, भनिदिनुहोस्।
हजुर नमस्ते, मेरो नाम प्रसोद बोगटी, म चितवनदेखि आएको र मेरो मम्मीले पोहोर साल पनि यहाँ आउनु भएर सहयोग गर्नुभएको थियो र यसपालि कारणवश यहाँ आउन नसक्नु भएकोले उहाँले मलाई यस जोइन्ट डिजेबल युनिटी आवाज सेन्टरमा सहयोगको लागि पठाउनु भएको छ र निकै खुसी लागेको छ बाबु नानीहरूलाई सहयोग गर्नमा। र हजुरहरू पनि आइदिनुहोस्, सहयोग गरिदिनुहोस्, यी नानी बाबुहरूको भविष्यको लागि केही सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
ल, त्यसै गरी अर्को भाइसँगै अर्को युवा भाइ आउनुभएको छ, के अरे मम्मीको नाम चाहिँ सुशीला लामिछानेलाई पनि हाम्रो यो संस्थामा जोड्ने प्रयास गरेका छौँ र उहाँ पनि आउनुहुन्छ कुनै दिन भने उहाँको छोरा पनि आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज उहाँले पठाएको रकम पनि फेरि हामीले मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँको छोराले, र उहाँलाई धेरै धेरै धन्यवाद। सबै तालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दुई शब्द भाइले बोलिदिनु पर्यो। चितवनमा बसेर युवा भाइहरूकै हो, नानी बाबुहरू भाइहरूले अब साथीभाइ इष्टमित्र लगायत सबैलाई के भन्न चाहनुहुन्छ, देश विदेशमा बस्नेलाई के भन्न चाहनुहुन्छ?
हजुर, मेरो नाम सुबोध लामिछाने, म चितवनबाट आएको। यो चाहिँ मेरो पहिलो पटक हो। मेरो मम्मीले पहिलेदेखि गर्न चाहनुहुन्थ्यो, त्यो र यसपटक मम्मीले पठाउनु भएको मलाई। जे होस्, म सबैलाई आग्रह गर्छु, देश विदेश सबै दाजुभाइहरूलाई आग्रह गर्छु कि यहाँ बालबालिकाको भविष्यको कुरा छ। हामीले एक दुई छाक टारेर भए नि भाइहरूको हामीले टार्नुपर्छ उनीहरूको भविष्यको कुरा।
ल दर्शकबिन आउनुहोस् यता यता। दर्शकबिन यसरी नै हो, थोपा थोपाले समुद्र बनाउँदै नदी बनाउँदै सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले जति पनि चितवनमा बस्ने जति चितवनवासी हुनुहुन्छ, तपाईँहरूले कमाएको अथवा तपाईँहरूले गरेको 1 रुपियाँ मात्रै दिनमा जम्मा गरिदिनु भने तपाईँहरूको बर्थडे अनि एनिभर्सरी हुन्छ। जस्तै कति वर्ष पुगेको एनिभर्सरी, 84 वर्ष पुगेको, 85 वर्ष पुगेको बुढाबुढी झन् भने पनि तपाईँहरूले यी नानी बाबुहरूको लागि धेर पर्दैन, 1 रुपियाँ छुट्याइदिनुहोस्। थोपा थोपाले नदी बन्ने काम गर्छ। र चितवनका युवा भाइहरूलाई पनि मैले अब आजदेखि यहाँ समेटेको छु। र युवा भाइहरू चितवनमा जति पनि चितवनमा साथीभाइ इष्टमित्र छन् होइन, हामी एउटा होटलमा गएर चाहिँ अब लाखौँ खर्च गर्छौँ, बर्थडेमा चाहिँ लाखौँ खर्च गर्छौँ भने केही पैसा अथवा केही समय निकालेर अथवा केही पैसा छुट्याएर यी नानी बाबुहरूको मुखमा परोस्, यी नानी बाबुहरूको गाँस बाँस कपास भने जस्तै तपाईँहरूकै छोराछोरी मेरो होइन, सबैलाई यो भन्न आग्रह गर्न चाहन्छु। र यति भन्दै म सम्पूर्णलाई यो गर्न चाहन्छु र सबैलाई ल thank you भन्ने ल। ल दिदीहरूलाई thank you भन्ने चितवनबाट उहाँहरूले चाहिँ पठाउनु भएको छ, उहाँ दादाहरूलाई के भन्न चाहन्छु ल? तिहारको शुभकामना, ल तिहारको शुभकामना, ह्याप्पी तिहार सबैलाई हाम्रो तर्फबाट भन भने यसरी हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भन ल सबैले ल। अनि दादाहरूलाई पनि, दादाहरू उहाँ चितवनदेखि आउनुभएको छ, दादाहरूलाई पनि भन है ल सबैले ल एकचोटि ठुलो स्वरले, सबैले ल एकचोटि ठुलो स्वरले धन्यवाद। दर्शकबिन यसरी नै हो, हामी एक दिन छोडेर जाने संसार। हिजो म मर्न हिँडेको मान्छे, पशुपति आर्यघाटमा बसेको मान्छे र भिख मागेर चाहिँ सडकपेटीमा बसेको मान्छे, सातचोटि भिख खाएको मान्छे र आज थोपा थोपाले एउटा समुद्र बनाउने कामहरू भइरहेको छ भने सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले थोपा थोपाले नदी बनाइदिनु, समुद्र बनाइ सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै हामीले मरेर त लानु केही छैन, नाङ्गे आएको नाङ्गे जान्यौँ। र अबको दिनमा भनेको युवा पुस्ता, युवा भाइहरू भाइ बहिनीहरूलाई चाहिँ हामीले सम्पूर्ण हामी मरेर गए तापनि यो संस्था कहिले नमरोस्, यहाँका नानी बाबुहरू कहिले पनि भोकले नमरुन्। यी यहाँका नानी बाबुहरू चाहिँ भोलि डक्टर, पाइलट, इन्जिनियर हरेक भए पनि दर्शकबिन तपाईँहरूको माया, तपाईँहरूको साथले यी नानी बाबुहरू मेरो होइन सबैको, आम नेपाली सबैको भन्न चाहन्छु। र चितवनवासी सम्पूर्णलाई आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू लगायत सबैलाई म मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट अनि सल्लाहकार आजीवन सदस्यको तर्फबाट अनि समितिको तर्फबाट पनि म ह्याप्पी तिहार अनि दीपावली अनि छठको शुभकामना भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउन सक्छु र म टुङ्ग्याउँछु पनि। र सम्पूर्णलाई यो आग्रह गर्छु, डिसेबल अनलाइन टिभी भनेर युट्युबमा गएर तपाईँहरूले बेल दबाइदिनुहोस्, त्यसपछि लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुलिदिनुहोस् है त। यो तपाईँहरूकै च्यानल हो। दर्शकवृन्द सम्पूर्णलाई तपाईँहरूले यदि यहाँ सहयोग गर्ने मन छ, इच्छा छ भने, बर्थडे मनाउनु छ कसैको छ भने देश विदेशमा बसेर हरेक ठाउँमा बसेर पनि तपाईँहरूले पैसा पठाउन सक्नुहुन्छ। हामीले त्यो बर्थडेमा यी नानी बाबुहरूलाई मिठो खुवाएर अनि हामीले फोटोहरू सबै अथवा युट्युबमा हालेर सबै देखाउने छौँ। दर्शकवृन्द यति भन्दा संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट टिम मेम्बर सबैको तर्फबाट म ह्याप्पी दीपावली अनि छठको शुभकामना दिएर बिदा हुन चाहन्छु। धन्यवाद। लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला।